आज भने फेरि हामी गोर्खे हाट गुन्द्री बजारभित्र पसेका छौँ है। कारण धेरै यहाँनिर उतार चढाउहरू देखियो है गोर्खे हाटमा। अनि हामी आउनै पर्ने बाध्यताहरू पनि भएकोदेखिले चाहिँ हामी आजदेखिको गोर्खे हाटभित्र पसेका छौँ। र यसभित्र के कसो भइरहेको छ भनेदेखिलाई है, दार्जीलिङ म्युनिसिपालिटी है चेयरम्यानले हामीलाई असारको 15मा निम्ताउनु भयो। अनि उहाँले निम्ताएर हामीलाई एकदमै हामी उहाँप्रति कृतज्ञता जनाउँदै धन्यवादी दिँदछौँ। कारण उहाँले एउटा हामीलाई सम्मान दिनुभयो, जुन चाहिँ त्यो सम्मानको कदर गर्दै आज हामी यहाँ पसेका छौँ है। अनि उहाँले भन्नुभएको छ तपाईँहरू आएर चलाउँदा हुन्छ, बस्दा हुन्छ भनेर है, त्यसले हामी यहाँ पसेका छौँ भनेदेखिलाई यहाँनिर चाहिँ दार्जीलिङ नगरपालिकाले जुन चाहिँ कार्यहरू गरिरहेको छ है दार्जीलिङ नगरपालिका पक्षबाट है, त्यो चाहिँ बोर्ड आउँछ जान्छ है, अनि उहाँहरूको पनि मियाद तुर्न आँटेको छ है। र म्युनिसिपालिटीले निभाउनु पर्ने भूमिकामा चाहिँ उहाँहरूले एउटा आएर एटेन्डेन्स लिने, अनि जुन चाहिँ पैसा उठाइँदैछ भनेर हामीले सुनेका छौँ, त्यो पैसा त फ्री अफ कस्ट थियो यहाँ त है, तर पैसा उठाइँदैछ महिलाको भनेर चाहिँ सुनेको छौँ 50 गरेर दिनको। अनि त्यो पैसा उठाउने काम मात्रै गरिदिनु हुने हामी उहाँहरूलाई विनम्र निवेदन गर्न चाहन्छौँ। अनि अर्को कुरा चाहिँ यहाँ एउटा कमिटी बनिएको छ फेरि चेयरम्यानद्वारा, त्यो चाहिँ चेयरम्यानले राख्नुहुन्छ या राख्नु हुँदैन त्यो चाहिँ उहाँहरूको हो है। अनि हामीपट्टिबाट चाहिँ उहाँहरूलाई पनि केही आपत्ति नजनाइकन उहाँहरू पनि बस्ने, उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ, तर उहाँहरूको चाहिँ मुख्य भूमिका रहन्छ अब उपरान्त चाहिँ जो पनि कमिटीमा हुनुहुन्छ है। विशेष त म नाम लिएर भन्छु, हाम्रो राजु राई भाइले आजदेखिको एकदम मासु पसलेहरूलाई निम्ताउनु भएर यहाँ गोर्खे हाटमा जग्गा दिनुभएकोमा एकदमै धन्यवादी छौँ है। र अब उपरान्त चाहिँ उहाँको जिम्मेवारी बन्छ कि मासु पसलेलाई फेरि कुनै समुदायले हटाउने या कुनै गाउँलेले हटाउने, काहीँ पनि असुविस्ता भएर सार्छ या उहाँहरू फेरि बाहिरिन्छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ राजु राई भाइले जिम्मा लिनुपर्छ, कारण उहाँ कमिटीको हेड हुनुहुन्छ है। किनभने एउटा दायित्व लिएपछि जिम्मेवारी निभाउनै पर्छ। अनि यहाँनिर जुनै पनि कार्यहरू हुन्छ, जस्तो महँगोको कुरा आइरहेको छ, महिलाको कुरा आइरहेको छ, यहाँनिर कुनै कुरा सरसामानहरू पुरा हराउने कुरा आइरहेको छ, धेरै त्यस्तो के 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 कुराहरू आइरहेको छ, बाहिरको सामानहरू बेच्दै गरेको आइरहेको छ। अनि त्यसमा चाहिँ जिम्मेवारी चाहिँ यो सम्पूर्ण कमिटीले लिएको हुनुपर्छ, राजु राई भाइ लगायत कमिटीले लिएको हुनुपर्छ, कारण उहाँहरूले दायित्व लिन्छु भनेर नै यो कमिटीमा बस्नुभएको होला है। र हामी चाहिँ म्युनिसिपालिटीलाई हामीले त्यो काम बताएका छौँ, कमिटीलाई त्यो बताएका छौँ भने हामी चाहिँ माथि बसेर निगरानी गर्छौँ अब उपरान्त चाहिँ, कारण यहाँ चाहिँ धेरै घटनाहरू घटेर गयो। हिजोको दिनमा हाम्रोमा धेरै कम्प्लेनहरू आयो है, तरै पनि केही छैन, सबैजना मिलेर एउटा काम हो, एउटा जातिको उत्थानको निम्ति एउटा जुन चाहिँ उहाँहरूलाई व्यवसाय क्षेत्रमा अघि बढाइरहेको छौँ भनेदेखिलाई त्यस्तो केही पनि नहोस् भनेर चाहिँ हामी सुचारू रूपले चलाउनको निम्ति चाहिँ हामी आएका छौँ। र सम्पूर्ण जति पनि च्यानल हेरेर बसिराख्नु भएको महानुभावहरूलाई हामी नआउँदा खल्लो लाग्छ, आजकल आउँदिनँ, अनि दोकाने पसलेहरू पनि हामीले छोडेर छोडेर जानुभएको छ या तपाईँहरूलाई जग्गा दिएन भनेर सुन्नुभएको पाएका छौँ हामीले भनेदेखिलाई तपाईँहरूलाई पनि विनम्र निवेदन कि अब उपरान्त तपाईँहरू पनि आइदिने, यो हाट सम्पूर्ण को लागि हो या जातीय कुनै छैन, यहाँ सम्पूर्ण समुदायका मानिसहरू आएर व्यवसाय मतलब किन्नु सक्नुहुनेछ, घुम्नु सक्नुहुनेछ है। व्यवसाय मात्रै गोर्खे हाट एउटा नाम लिएर गोर्खे जातिको निम्ति गरिएको हो भनेदेखिलाई सबैले यसलाई बुझेर सुचारू रूपले अघि बढाउन चाहिँ सबैको हात हुनुपर्छ। अनि भोलिको दिनमा पनि कुनै प्रकारले बोर्ड आएर उहाँहरूले निगरानीमा राख्नुहुन्छ भने त्यो हामी मान्छौँ, तर पार्टीगत चाहिँ अब उपरान्त चाहिँ हुनु हुँदैन। कारण हिजोको दिनमा पार्टीगत भएपछि चाहिँ धेरै उतार चढाउ मात्रै नभएर धेरै कम्प्लेन चाहिँ कस्तो थियो भन्दा चाहिँ पार्टीको क्याडरहरूभित्र बसेर पैसामा दोकान यो एउटा ठाउँधरि पनि पैसामा बेच्ने है, यहाँनिर सामानहरू उठाएर लाने, धम्की दिने, म यो पार्टीको म त्यो पार्टीको, त्यस्तो चाहिँ हुनु हुँदैन। हामी एउटा गोर्खे जाति भएपछि, गोर्खे सन्तान भएपछि सबैले गरी खानु पाउनुपर्छ, सबैलाई सामान्य तरिकाले एक दिन त हो, अनि सबैले हाँस्नु रमाइलो गर्नु पाउँछ। तरै पनि यहाँनिर अनुशासनको चाहिँ उल्लङ्घन भएको देख्दैछौँ। हिन्दी गीत लागिरहेको, जो पाए त्यही नाचिरहेको, त्यस्तो प्रकारको चाहिँ नहोस्। एउटा तपाईँहरू पनि व्यवसाय जति पनि गर्नुहुँदैछ उहाँहरू पनि आफ्नो आफ्नो अनुशासनमा बसिदिने, आफ्नो एउटा छिमेकीलाई पनि राम्रो प्रकारले ह्यान्डल गर्दै है, मेरो यो जग्गा मेरो त्यो जग्गा नभनेर चाहिँ राम्रो सुचारू रूपले चलाउनुको लागि तपाईँहरूको पनि सपोर्ट चाहिन्छ है। तपाईँहरू आफै पनि अनुशासित ढङ्गमा बस्नुहोस् र मात्र यो हाट राम्रोसित चल्नेछ। कारण सबैले भन्दैछ तपाईँहरू गएकोदेखि चाहिँ एकदमै अनुशासन भङ्ग भएको छ अनि त्यस्तो चाहिँ नहोस् है। अब उपरान्त अनि अब दसैँको माहौल सुरु हुन आँटेको छ, त्यति बेला झन् भिड ज्यादा भएर जान्छ। त्यति बेला चाहिँ अब यो कमिटीको दायित्व बन्छ कि बिहानदेखि आएर बेलुकीसम्म उहाँहरूले आफ्नो जिम्मेवारी निभाउने, भूमिका निभाउने, उहाँहरूले हेरचाह गर्ने अनि कुनै पनि केही पनि यहाँनिर कमी कमजोरी देखिए पब्लिकबाट कम्प्लेन आएमा चाहिँ उहाँहरू जिम्मेवारी हुनुहुन्छ। राजु राई भाइ अनि टिम चाहिँ जिम्मेवारी हुनुहुन्छ यसको निम्ति चाहिँ।
कमिटी चाहिँ कसले फर्म गरेको?
कमिटी चाहिँ दार्जीलिङ नगरपालिका चेयरम्यानले फर्म गर्नुभएको रहेछ। अनि उहाँ जाँदाखेरि अब कमिटी डिजल्भ गर्नुभयो भने त्यो हामी जान्दैनौँ है, र उहाँले छोडेर जानुभयो भने चाहिँ अब कमिटीको भार बन्छ, कारण हामी पनि निष्क चाहिँ भन्नु सक्दैनौँ है, र कमिटीलाई नै हामी जिम्मेवारी दिन्छौँ। तर सबभन्दा माथि चाहिँ हामी, कारण यो हाटलाई सुरु गर्नको लागि चाहिँ यति साह्रो असुविस्ताहरू आएको थियो है, हर्डल्सहरू आएको थियो भनेदेखिलाई हामी चाहिँ माथिबाट निगरानी गर्छौँ र दार्जीलिङ नगरपालिकाले पनि आफ्नो दायित्व निभाएको हुनुपर्छ, साथसाथै कमिटीले पनि आफ्नो दायित्व निभाएको हुनुपर्छ।
हाट चाहिँ म्युनिसिपालिटीको अन्डरमा नै बस्ने हो?
म्युनिसिपालिटीको अन्डरमा नै बस्ने हो, कारण अब अर्को बोर्ड आएर पनि बोर्डहरूले हेर्नुहुन्छ होला, त्यति बेला बोर्ड आएर के गर्नुहुन्छ, सायद अब फुल्ली हामीलाई नै चलाउनु दिनुहुन्छ कि हामीले नै पैसा उठाएर लानुपर्ने हो कि या पैसा फ्री अफ कस्टै फेरि राखिदिनुहुन्छ कि, त्यो चाहिँ उहाँहरूकोपट्टि।
यो चेयरम्यानलाई चाहिँ तपाईँहरूले अप्रोच गर्नुभएको, चेयरम्यानले स्वयं तपाईँहरूलाई बोलाउनु भएको?
यस्तो थियो, असारको 15 एउटा जिटिएनएस गोर्खा दुःख निवारक सम्मेलनमा चाहिँ एउटा असारको 15को प्रोग्राम गरिएको थियो, राखिएको थियो। त्यसमा हामीलाई पनि निम्ताउनु भएको थियो। अनि त्यस दिनदेखिको चाहिँ हामीलाई उहाँहरूले निम्ताएर एउटा सम्मान दिनुभयो भनेदेखिलाई तपाईँहरू आएर अब बस्दा हुन्छ, गर्दा हुन्छ भनेर भन्नुभएको छ उहाँले।